नमस्ते, एनटिभी प्लस स्पोर्ट्स इन्फोमा तपाईँहरूलाई स्वागत छ। म प्रेम सुनवर्ना, U16 junior level basketball head coach। आज तपाईँहरूलाई एनटिभी स्पोर्ट्स इन्फोको स्किल एन्ड ड्रिल फन्डामेन्टल सिरिजमा पास कट र रिलोकेटेड कसरी गर्छ भने तपाईँहरूलाई म देखाउन गइरहेको छु। अघि हामीले जस्तै स्किल एन्ड ड्रिलमा पिक एन्ड रोलको डेमोहरू हामीले गऱ्यो, अब त्यो हामीले गेममा कसरी युज हुन्छ, जस्तै 2 on 2 मा हामीले देखाउन गइरहेको छु। जस्तै स्टार्ट, अब पास दियो, यो पिक हो, ए रोल, ए पास, इजी बास्केट हो, फेरि पास खेल्ने, गेम खेलिराख्ने कन्टिन्यू हो, फेरि पिक आयो, स्क्रिन, फेरि सेम हो। यो एउटा राम्रो अपर्च्युनिटी अफेन्समा, राम्रो कम्युनिकेसन। ए अब आफै पनि जान सकिन्छ ड्राइभ गर्ने, अघि हामीले गरे जस्तो प्र्याक्टिस हो। पहिला होल्ड गर्ने, कुर्ने पिकलाई, पिक, हो, जम्प सर्ट, ए गुड सर्ट। हामीले पिक एन्ड रोल मजाले, मिसम्याच पनि भइरहेछ, जस्तै मिसम्याच स्मल म्यानलाई बिग म्यान, नाइस फेक हो। जस्तै अब एउटा स्टप, यो पिक भयो, यो पिक भइरहेछ। जस्तै अब डिफेन्स स्मार्ट भयो, ठिक छ, स्विच गर्यो, बाउन्स बिस्तारी स्विच गर्यो, एकछिन तिमी डिफेन्स गर, डिफेन्स, यो मिसम्याच भयो बास्केटबलमा, मिसम्याच, बिग म्यानलाई स्मल म्यान पर्यो, डिफेन्स धेरै जसो पछाडि नै हुन्छ, ह्यान्ड्स अप हो, खेल्ने मिसम्याच हो। यो धेरै चिज छ यसमा, मिसम्याच पार्ने हो, पिक एन्ड रोल, खाली भयो कि पास, पकेट पासहरू जस्तै हो। कमन, यही स्टार्ट, फेरि पास। अब यही चिज हामीले स्मल म्यान दुईजना छ, यो त मिसम्याच भयो। अब मानौ दुईजना बाहिर आऊ, दुईजना आऊ। अब यो सेम भयो। अब जस्तै अब स्क्रिन जान्छ, स्लोली स्क्रिन हो, पास हो, ड्राइभ। अब एकछिन यो भित्र जाने होइन हामी हो। अब यो सेम छ, मिसम्याच छैन अहिले। मिसम्याच नभएपछि औ चेक बल एकछिन, फेरि मलाई एकछिन यता बस, मलाई हेर। अब म होल्ड गर्छु, मलाई पिक, आऊ एकछिन बाउन्स ब्याक, ए सिम्पल हो। हामी धेरै जसो के गर्छ बास्केटबलमा, चेक बल, पिक, यो भित्रै जान खोज्छ, डिफेन्स अगाडि आउँछ, ए स्पेस पायो उसले, ए हो, स्पेस दिनुपर्छ आफ्नो टिममेटलाई फ्री हुन। ल कमन स्क्रिन, हो, ए स्पेस, नाइस, ठिक छ, खेल्ने खेल्ने, चलाउने चलाउने गर, खेल खेल, continue, keep going, pick pick, hold, bounce गरिराख्ने, किप अन बाउन्सिङ, पिक। अब हामीले यो बास्केट खेलिराख्दा फेरि यो एउटा पनि याद गर्नुपर्छ। जस्तै फर्स्टमा पिक हो, पिक आयो हो, बाहिर जाऊ, अब उसलाई बल लिन देऊ, बाहिर बाहिर हो। अब हामी सेकेन्डचोटि पिक गर्दैन क्या, डिफेन्स हो, किप कन्टिन्यू, फेरि म पिक, डिफेन्स, ए फेरि बाहिर बाहिर, होल्ड, पिक पिक, हामी यो प्र्याक्टिसमा, ए फेरि फेरि बाहिर बाहिर, यो होल्ड, फेरि पिक, ए अब खेल्ने, अब खाली भयो नि हो। फर्स्टमै गऱ्यो सक्यो, सेकेन्डचोटि no pick and roll, continue. कति सेकेन्ड्समा हान्नुपर्छ, रिङमा छुनुपर्छ होइन, 2 सेकेन्ड्स बल घुमाउँदैन हामी हो, होइन त? औ डिफेन्स, औ पिक, औ ल रोल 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 रोल, ए पिक पिक, ए औ ए ल ए फेरि फेरि मिलेन है, ए पास, होल्ड होल्ड, ए ल ए ल कमान हो, continue, pick and roll, pick and roll, pass, pick, फेरि बाहिर, नाइस, होल्ड, पिक, गुड, फेरि बाहिर, pick, nice, hold, pick, pick, nice, ल अब नाइस पास। अनि Good shot. हामीले यो स्किल एन्ड ड्रिलको फन्डामेन्टल सिरिजमा पिक एन्ड रोलको ड्रिलहरू तपाईँहरूलाई थोरै देखाउन गयो, तर त्यसमा हामीले जुन पिक एन्ड रोल गर्छ यो अफेन्समा एकदम राम्रो अपर्च्युनिटी, त्यसको लागि कम्युनिकेसन एकदम चाहिन्छ हो, त्यसको लागि टाइमिङ पनि चाहिन्छ, बल ह्यान्डलर पास दिने हो, त्यसपछि गेममा जति सक्छ युज गर्ने। अनि स्पेसली यसमा याद गर्नुपर्ने डिफेन्स मुभ हुँदा अफेन्स नो मुभमेन्ट, त्यो भनेको अफेन्सिभ फल हुन्छ, त्यो चाहिँ एकदम याद गर्न सक्नुपर्छ। आज तपाईँहरूलाई एनटिभी स्पोर्ट्स इन्फोको स्किल एन्ड ड्रिल फन्डामेन्टल सिरिजमा पास कट र रिलोकेटेड कसरी गर्छ भने तपाईँहरूलाई म देखाउन गइरहेको छु। हामी अब यो पास कट कसरी र रिलोकेटेड कसरी गर्छ भनेर हामी गर्न गइरहेछौँ। जस्तै पास कटको लागि तिनजना फर्स्टमा तिनजना यो कोन भएको ठाउँमा बस्ने हो, विथ वान बल, अरू सबै यता साइडमा तिनजना एकजना। यो पनि हाम्रो अफेन्सको कसरी हामीले क्विक पास कट गर्ने भनेर गर्ने हो हामीले। जस्तै अब पास, जस्तै उसले पास दिन्छ, पास हो, कट गर्छ, यो स्पेस खाली हुन्छ, रिलोकेटेड, जो मान्छेले पास दियो त्यही रिलोकेटेड गर्छ। यसलाई नै हामीले रिपिट कन्टिन्यू हो गर्ने। यो भनेको पछि गेममा डिसिसन मेकिङ आफै, जस्तै first option pass, give and go, give and go pass, give and go pass भयो, हान्ने हो, यो पछि गेमको लागि हो। फेरि अर्को एउटा फेरि पास हो, आउट सुटिङ सुट, यो हो, यो यसको लागि हो हामीले गर्ने भनेको। तर यो गर्नलाई पहिला हामीले यो तिनजनाको पास कट र रिलोकेटेड एकदम कन्फिडेन्ट हुनु पर्यो। यसको लागि पनि बास्केटबलमा कम्युनिकेसन टाइमिङ चाहिँ राम्रो हुनु पर्यो र आई कन्ट्याक्ट सकेसम्म। ल okay, start, pass cut, hold, pass cut, pass cut, good, हो, pass pass cut continue हो। हामीले होल्ड गर्ने, टिममेटलाई कुर्ने हो, जुन साइड पास दिए पनि हुन्छ हो। पास हो। अब यो पास दिइराख्दा जस्तै सेन्टरमा पास, अब यो गरिराख्दा कन्फिडेन्ट बढ्दै गएपछि भनेको हाम्रो के हुन्छ भन्दा जस्तै यो तिनजनाको सेट, जस्तै उसले स्टार्ट गरिरहेछ हो अरेन्ज लाउनेले, यो अरेन्ज लाउने सेन्टरमा आएपछि गिभ एन्ड गो पासमा अरेन्जले लेफ्टमा जान्छ। ल जस्तै पास पास हो, होइन जाने जाने जाने, रिलोकेटेड, छिटो छिटो छिटो, उता pass, cut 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 cut, relocated, pass pass pass, फेरि हो। अब उही सेन्टरमा आयो नि त एक राउन्ड पछि, अब कता पास दिने, यो विस पास रन पास हान्ने हो। यो एउटा ड्रिल, एक राउन्ड जान्छ, त्यसपछि गिभ एन्ड गोमा हान्ने, त्यसपछि अर्को सेट तिनजना। ल सेम फेरि एकचोटि, फेरि एकचोटि। ल अब जस्तो व्हाइट लाउने, यो व्हाइट लाउने सेन्टरमा छ, यो ड्रिल गरिराखिसकेपछि यो व्हाइट फेरि सेन्टरमा आएपछि डिसिसन मेकिङ, उसलाई नै पास दिने, गिभ एन्ड गोमा सिधै रिममा जाने। ओके ल पास पास हो, पास गुड, पास पास हो, अब हो पास गो पास, ए नाइस हो। यो गरिराख्दा आफ्नो काम गरिराख्ने, रिलोकेटेड। नेक्स्ट तिनजना आउने हो। यसरी हामीले यो ट्रेनिङमा युज गर्न सकिन्छ यो ड्रिल। पास होल्ड, होल्ड गरेर बस्ने, पास त्यहीँ बस्ने हो, पास कट जाने, रिलोकेटेड, ऊ यता होल्ड एकछिन, pass cut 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 cut, उता जाने, स्पेस खाली छ, रिलोकेटेड, पास, होइन ऊ साइडको नआउने हो, यही मिस्टेक नगर्ने, ठिक छ ठिक छ। जस्तै पास, ऊ पास दिएर यहीँ बसिराख्ने हो, यो नजाने भित्र, यहीँ बस्ने, पास। अब स्पेस खाली हुन्छ टप कीमा, यो relocated, good, pass, hold hold, त्यहीँ बस्ने, साइडको मान्छे नआउने, हो, यही मिस्टेक नहुने, साइडको नआउने, पास, कट, रिलोकेटेड, होल्ड, एकछिन होल्ड, होल्ड, हो, अब पास, कट, रिलोकेटेड, हो, यता आउने, हो, एकछिन आफ्नो टिममेट आउन दिने हो। हामी ड्रिलमा ट्रेनिङमा हतार नगर्ने, पास दिने आफ्नो टिममेट, त्यही कारण कम्युनिकेसन टाइमिङ चाहिन्छ, त्यही बुझ्ने। कमन ल, गो, कमन, पास, कट, यता आउने, होल्ड, एकछिन आउन दिने हो, पास, कट, गुड, हो, होल्ड, अब पास, कट, हो, पास, कट, उता जाने हो। अब यो गरिराख्दा यो पास दिने, पास दिएपछि भनेको यो बल हेरेर चाहिँ जानु पर्यो, हो, पास नपा पनि, त्यसपछि जाने, रिलोकेटेड, सँगसँगै आउँ, यो खाली स्पेस, हो, ल, पास, पास, हो, कट, त्यहीँ बस्ने, पास, कट, हो, यो बिस्तारै गर्दै जाने, आफूलाई कन्फिडेन्ट बढ्छ, अनि छिटो quick, pass, pass, cut, good, hold, hold, एकछिन होल्ड, आउन दिने साथीलाई, पास, ठिक छ, ठिक छ, केही छैन, आउने, होल्ड, पास, हो, पास, हेर बल हेर्ने हो, यही कम्युनिकेसन हो, एकदम टाइमिङ हो, बल हेर्ने, एभ्री टाइम अलर्ट, अलर्ट हुनु पर्यो बास्केटबल। अब यो हामीले जस्तै टप कि 45 45मा गऱ्यो, यही चिज हामीले बेस लाइनमा पनि गर्न सकिन्छ। यही चिज हामीले अघि टप कि 45 45मा बसेर गऱ्यो, यही चिज हामीले अब बेस लाइनमा पनि बसेर गर्न सकिन्छ। त्यो कसरी भन्छ हामी देखाउन गइरहेको छौँ। सेम त्यही pass, cut, relocated, come on, pass, base लाइनमा पास, कट, हो, हो, होल्ड, टिममेटलाई कुर्ने, पास, हो, केही छैन, केही छैन, जाने, हो, पास, बल हेरेर जाने, बल हेरेर जाने, कट गरिसकेपछि पास, कट, पास, अब स्टप। अब यही चिज अघि जस्तो एक राउन्ड गइसकेपछि वाइट फेरि सेन्टरमा आउँछ, सेन्टरमा आएपछि उसले डिसिसन गर्छ, राइट दिने, लेफ्ट दिने, गिभ एन्ड गो पासमा लेफ्ट जाने। ल कमन, पास, हो, पास, उता अर्को साइड बेस लाइन जाने, उता उता पास, ठिक छ, केही छैन, कन्टिन्यू, कन्टिन्यू, हो, हो। अब ऊ सेन्टरमा आयो, कता पास दिने, पास उसलाई दिने, शुभलाई पास हान्ने, ल उही सेन्टर आउँछ, उसले नै हान्छ, ल फेरि तिमी सेन्टरमा बस अब एकछिन, ल रिलोकेट, पास, कट, हेर उही सेन्टरमा आयो, कता पास दिने, पास, फेरि pass, run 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 run, pass, pass, हान्ने, लेफ्ट बल हान्ने, हो, हो, यो बुझ्नु पऱ्यो कि यो सेन्टरको एक राउन्ड घुमेर सेम साइड सेकेन्डचोटि आउँदा डिसिसन मेकिङ हो, यो याद गर्नु पऱ्यो। भोलि गेममा त्यही हो। जस्तै अब यही चिज हामी अब अलिकति डिफेन्स राखेर पास, यो कट, हो, पास, हो, यहीँ बस्ने, पास, हो, पास, पास, कट, हो, pass,
माथि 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 माथि।
Good call, good communication, pass, pass, cut, हो। यही चिज हामीले यसरी डिफेन्स राखेर पनि गर्न सकिन्छ। अब यसमा डिसिसन मेकिङ कसरी गर्ने त अफेन्समा? जस्तै अब म यहीँ छु, मानौ पास, अब डिफेन्स लस भयो, छिटो पास, हो सक्यो, हो। Offense give and go pass, हो। फेरि फेरि सेन्टरमा उही, मैले उसलाई राम्रो डिफेन्स गरिरहेको छु, हो, अर्को आउनु पर्यो। अब जस्तै म यहाँ गएँ, अब सेम व्हाइटले पनि के गर्छ, मानौ यहाँ पास दियो, डिफेन्स त्यहीँ उभिएरै बस्ने, पास दिएपछि पास कट, हो, डिफेन्स कोल्याप्स भयो, केही गरी लस भएपछि पास दिने। यो भनेको अफेन्स भोलि आफै डिसिसन मेकिङ गर्ने यसमा। अब यो हाम्रो स्केल एन्ड ड्रिल फन्डामेन्टल सिरिजको एउटा अर्को 3 man passing level with lane fill गरेर, हामी स्कुलमा अक्सर पास दिएर पासको पछाडिबाट घुमेर हान्छ हामीले, तर यो चाहिँ अलिकति एक स्टेप अप एडभान्स भनौँ। यो हामीले गर्दा तिनजना राख्ने, पास पास दिएपछि आफ्नो लेन फिल गर्ने। जस्तै यो गार्ड, सुटिङ गार्ड, स्ट्रेट साइडबाट यो सेन्टरको नम्बर 5 सिधा कुद्ने हो। जस्तै अब ठोकाउने, रिबाउन्ड, आउटलेट पास, स्ट्रेट, हो, सुट, सेम त्यही फेरि रिबाउन्ड, हो, पास, यता पास पर्दैन, पछि ठोकाउने, रन, सुट, हो, सेम त्यही फेरि one more, pass pass, run, आऊ फेरि आऊ, ल तिम्रो तिनजना बस, अब तिनजना बस। अब यो हामीले लेन फिल गर्दा भनेको 3 म्यान पासिङमा तिनजनाले तिनचोटि हान्छ, टर्न बाई टर्न, कम्युनिकेसन हो। जस्तै फर्स्टमा स्लो ठोकाउने, ठोको, पास, फर्स्ट सुटिङ हो, उसले सुटिङ गर्यो, फेरि रिबाउन्ड, यताबाट सुटरलाई पास दिने, सुटरलाई पास, रन, हो, सेकेन्ड सुटिङ उसको भयो। अब थर्डमा यो सेन्टरको ट्रेलमा गएर नम्बर 5ले सुटिङ गर्ने, कमन, पास, रन, यो हाम्रो full court 3 man passing left ball यसरी हामीले गर्न सकिन्छ। नेक्स्ट नेक्स्ट तिनजना फेरि गर्ने नि, continue, pass, pass pass pass, ठोकाउनु परेन, run, next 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 next, जो जो जो, ठिक छ, सेम त्यही गर्ने। यो हामीले गरिराख्दा यो full man passing left ball break, हामीले ब्रेक पनि खेल्न सकिन्छ यसरी, क्विक गेम अफेन्स। नेक्स्ट तिनजना, यसमा पनि हामीले कम्युनिकेसन टाइमिङ एकदम बास्केटमा याद गर्नुपर्छ हो। Pass, rebound, rebound, pass, next next, one more, one more. हामीले यसरी नै तिनजना, चारजना, 4 म्यान, त्यसपछि 5 म्यान पासिङ लेफ्ट बल गर्न सकिन्छ। नेक्स्ट, जो जाने जाने, नेक्स्ट नेक्स्ट ब्रदर, लास्ट वान, लास्ट वान, जो रदिन हान, लास्ट बास्केट हान, सिधै रिममा जो। आज हाम्रो यो स्किल एन्ड ड्रिल फन्डामेन्टल सिरिजमा हामीले पास, कट, रिलोकेटेड र three man full court passing level कसरी गर्ने भनेर यो हामीले ड्रिल गरायो। तपाईँहरूले पनि यो जति सक्छ स्कुल, कलेज, एकाडेमीतिर हामीले तपाईँहरूले यो हेरेर गर्न सकिन्छ। केही तपाईँहरूको फिडब्याक त्यस्तो छ भए एनटिभी प्लस स्पोर्ट्स इन्फोमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ र लाइक र सब्सक्राइब गरिदिनु होला। नमस्ते।